मान्छे रोक्नु उता, यता किन आउनु पर्यो?
उहाँप्रति व्यक्तिगत रूपमा मैले के अरे उ गर्न मिल्दैन, टेका टिप्पणी गर्न मिल्दैन होइन। अब उहाँ जतिको मान्छे काठमाडौँमा राम्रै काम गरिरहनु भएको छ होइन, तर यो त धार्मिक सङ्गठन हो नि त होइन। त्यस कारणले गर्दा धर्मप्रति त हामीले अलिकति सद्भाव देखाउनुपर्छ।
होइन, उहाँले धर्मप्रति त प्रहार गर्नुभएको होइन नि त, यो जुन संरचनालाई चाहिँ कसरी बनाएको छ
धर्म होइन, धर्मप्रति प्रहार नगरे पनि धर्मको के छ भने भन्दा धर्मको संरचना, धार्मिक संरचनामा त प्रहार गर्नुभयो नि त। उहाँको त फेरि सपोर्टिङ रोल रहेछ।
धोबी खोला यहाँ बग्थ्यो, बागमती यता पेल्दै थियो। त्यसपछि हामीले यो संरक्षण गरेर हामीले यो 52 साल 51 सालमा महादेव मन्दिर बनायो।
काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उहाँ स्ट्रक्चरल इन्जिनियर जस्तो मान्छे, उहाँसँग एउटा भिजन छ, प्लानिङ छ होइन। त्यो हिसाबमा के छ भनेर भन्दाखेरि उहाँलाई अब हामीले त्यहाँनिर दोष लाउनु पनि केही पनि उ छैन होइन। फेरि अधिकांश मान्छेहरू जस्तै मैले सार्वजनिक जग्गा मिचेर घर बनाएको छु भने म त तपाईँलाई दिँदिनँ नि त होइन, म त दिँदिनँ, मैले त अनेक बहाना गर्छु होइन, त्यो हो। तथापि के हो भनेर भने व्यवस्थापन भन्ने चिज चाहिन्छ नि त होइन। राज्यले गर्न नसकेको चिज त यहाँको के अरे केन्द्रको साथीहरूले त गरेको हो नि त।
एक एकजनाको घरबाट अब के भने मुठी दान जस्तो गरेर होइन, त्यसरी बनायो। यो बनाउँदाखेरि प्रकाशमान सिंहको 1 लाख रुपियाँ ल्याएर विकास बजेट हुन्छ नि त्यो।
धार्मिक सङ्गठनहरू, धार्मिक संस्थाहरू, धार्मिक भवनहरू जहाँ चाहिँ स्टे अर्डर छ होइन, त्यहाँ चाहिँ कसैको प्रभावमा नपरिकन, कसैको दबाबमा नपरिकन यदि उहाँ साँच्चीकै के छ दबङ मेयर हो भने होइन, उहाँले चाहिँ त्यो बुझ्नु जरुरी होला। फेरि स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्नु भएको रहेछ होइन, त्यो बुझ्नु पर्ला। ल बागमती सभ्यताको अध्यक्षले उहाँलाई दबाब दियो, प्रभाव पार्यो, के गर्यो, म जान्दिनँ।
बाटो ठुलो आउने, 10 लाइनको बाटो आउने भए हामी त मन्दिरै सारिदिन्छौँ भनेको छ हामीले, होइन र? विकासै हुन्छ भने हामी मन्दिर सारिदिन्छौँ।
16 गतेसम्मको टाइम दिँदाखेरि उसको के जान्थ्यो भने कि ऊ देश विकास गर्ने के छ भने हिरो हो होइन।
समय भएन भन्ने कुरा यहाँको तर्क भयो।
मेरो मात्र किन, सबैको तर्क नै हामीले गरेको रिक्वेस्टै त्यही हो। किनभने यो तपाईँको संरचनालाई सिफ्ट गर्न सकिन्थ्यो।
व्यक्तिको लागि ओगट्ने भए ठिकै थियो। जस्तै सुकुम्बासी टन्न पैसा छ, वर्कसप खोलेर बसेको छ, पसल खोलेर बसेका छन्, त्यहाँ छुन सक्ने आँट छैन यो सरकारको, होइन? अब यहाँ चाहिँ नि आयो मन्दिर भत्काउने, अब भजन मण्डल भत्काउने, ठिकै छ, विकास गर्ने हो त ठिक छ।
सिङ्गापुर बनाइदिन्छु, अमेरिका बनाइदिन्छु भनेर ठुलो ठुलो नेताहरूले भाषण गर्दाखेरि के छ भने आजको दिनमा झन् झन् दरिद्र।
होइन, उहाँ त भाषणमा सीमित हुनुभयो नि त।
सुन्नु न, सुन्नुहोस् होइन, मैले बालेन शाहको कुरा गरिनँ, अध्यक्षको कुरा गरेँ होइन। कस्तो कस्तो नेताहरूले भाषण गर्दाखेरि त देश अझ के छ भने सिङ्गापुर होइन झिङ्गापुर बन्न लागिरहेको छ होइन। तपाईँको के छ भनेर भन्दाखेरि भोलि कुन चाहिँ दिन गएर के छ भने श्रीलङ्काको हालतमा आउन लागिरहेको छ, देश कङ्गाल भइरहेको छ। यो त दम्ब हो, यो त अहङ्कार हो, अथवा के छ भने रिसिपी हो। बुझ्नु प्लान नहुन्जेलसम्म तपाईँको किन भत्काउने भने किन उ गर्ने? अब यो बिजोग बनाएर अब बागमती सभ्यताको आउने रे, रिमेनिङ चाहिँ बागमती सभ्यताले भत्काउने अनि उनीहरूले लिएर जाने रे है। यो अचकल्ट पारेर किन गएको? या चाहिँ आजै भत्काएर आजै लिएर जानु पर्थ्यो होइन त। भनेपछि उनीहरूले पशुपतिमा मूल पुजारी भारतीय राख्नु हुने अनि हाम्रो उनीहरू बागमती सभ्यताको मान्छे राखे भए भइहाल्थ्यो नि। तर दैनिक 300 जनाले त खाना पाइरहेको थियो, भोलिदेखि त बिचली भयो नि त।
यहाँको सञ्चालक समितिले नि योभन्दा धेरै नभत्काउनु भनेर पटक पटक आग्रह गर्नुभएको छ।
त्यस
त्यही भएर रोक्या हो।
होइन, यस्तो हो, तपाईँको प्रश्न गलत भयो। किनभने भन्दाखेरि सायद तपाईँले कागजपत्रहरू हेर्नु भने सम्पूर्ण कागजपत्रहरूले कार्तिक 16 गतेसम्म चाहिँ भनेर भन्छ है। त्यस कारण म कार्तिक 17 पनि भनेर भन्दिनँ, कार्तिक 17 पनि भन्दिनँ।
होइन, अघि तपाईँले जसरी जसरी कुरा काट्नु भन्नाले पुरै किन भत्काएन, अलिकति मात्रै भत्कायो भन्ने कुरामा चाहिँ अलिक
होइन, तपाईँले बुझ्नु भएन। काठमाडौँ महानगरपालिकाको अहिले के छ भने सिङ्गम स्टाइल भनौँ न होइन, सिङ्गम स्टाइल। अब बालेन शाह हाम्रो मेयरज्यू जुन हुनुहुन्छ बालेन शाह, अब उहाँ यो चाहिँ सपोर्टिङ रोल रहेछ।
भन्नाले कस्तो?
उहाँप्रति व्यक्तिगत रूपमा मैले के अरे उ गर्न मिल्दैन, टेका टिप्पणी गर्न मिल्दैन होइन। अब उहाँ जतिको मान्छे काठमाडौँमा राम्रै काम गरिरहनु भएको छ होइन, तर यो त धार्मिक सङ्गठन हो नि त होइन। त्यस कारणले गर्दा धर्मप्रति त हामीले अलिकति सद्भाव देखाउनुपर्छ।
होइन, उहाँले धर्मप्रति त प्रहार गर्नुभएको होइन नि त, यो जुन संरचनालाई चाहिँ कसरी बनाएको छ
धर्म होइन, धर्मप्रति प्रहार नगरे पनि धर्मको के छ भने भन्दा धर्मको संरचना, धार्मिक संरचनामा त प्रहार गर्नुभयो नि त। उहाँको त फेरि सपोर्टिङ रोल रहेछ, बुझ्नु भएन। यो तपाईँको यो जुन छ नि के भनेर भन्दाखेरि बागद्वारदेखि लिएर किर्तिपुरको जलविनायकसम्म त बागमती सभ्यताको प्रपर्टी हो, काठमाडौँ महानगरपालिकाको प्रपर्टी नै होइन। 28 किलोमिटर हामीले के मात्र भनेर भनेको हौँ भनेर भन्दाखेरि तपाईँ हामी देश विरोधी पनि होइन, समाज विरोधी पनि होइन, राष्ट्र विरोधी पनि होइन, हामी केही पनि होइनौँ। 16 गतेसम्म स्टे अर्डर छ, कानुन त मान्नु पर्ला नि त होइन। त्यस कारणले गर्दा हामी हाम्रो संरचना लिएर जान्छौँ भनेर भनेको। या उहाँले सम्पूर्ण भत्काएर, मैले काठमाडौँ महानगरपालिकाको प्रहरीहरूलाई पनि सोधेँ होइन, लिएर जानुहोस् भनेर भन्दाखेरि उहाँले होइन आधी भत्कायो बाँकी बागमती सभ्यताले गर्छ। अब यो कसले क्लियर गर्छ भने
जुन यो भत्काउनै पर्ने भइसकेपछि स्टे अर्डरको त आवश्यकतै थिएन नि, किन लिनुभयो त्यो स्टे अर्डर चाहिँ खासमा? किन नोटिस त जारी भइसकेको थियो।
यो त तपाईँको संरचना नै अन्तरिम संरचना। आजको दिनमा तपाईँले काठमाडौँ जस्तो ठाउँमा आजको भोलि के छ भने तपाईँले कोठा पाउनुहुन्न भन्ने ठाउँ पाउनुहुन्छ यार सार्वजनिक।
त्यस कारणले गर्दा त्यो एउटा व्यवस्थापन त पनि त चाहिएला नि त। यहाँको जुन धार्मिक मान्छे, धार्मिक के छ भने यो सङ्गठन चलाउने दाईहरू हुनुहुन्थ्यो, उहाँ त एकदम जेन्टल हुनुहुन्थ्यो, पढे लेखेको मान्छेहरू नि। उहाँहरूले खालि विनम्रतापूर्वक के भन्नुभयो भने हामीलाई समय दिनुहोस् भनेर भन्नुभयो। त्यो पनि नहुने, त्यो पनि कानुनलाई के छ भने कानुनको परिधिभित्र बसेर होइन। अब महानगरपालिकाको प्रहरी आउनुभयो, अरूले अब मैले टेलिभिजनहरूमा पनि हेर्छु होइन, ए महानगरपालिका फलानु गऱ्यो ढिकानु गऱ्यो। यहाँ चाहिँ म महानगरपालिकालाई केही पनि भन्दिनँ, किनभने प्रहरीहरूको त एक्जिक्युसनको काम हो होइन। मेयर साहबको पनि के छ भने अब यो बोदात पनि दिएको रहेछ एउटा पत्रमा काठमाडौँ महानगरपालिकालाई, मैले सबै डकुमेन्ट्स हेरेँ होइन। भनिसकेपछि बागमती सभ्यताको अध्यक्षले 17 गते गरे भए के हुन्थ्यो भने, 17 गते त उहाँ लिगल हुन्थ्यो नि त, उहाँ त के छ भने मान्यता प्राप्त व्यक्ति हुन्थ्यो नि त। 17 गते आएर मैले तपाईँहरूको अगाडि यो बोल्न सक्दिनँ थिएँ। आजको दिनमा मैले तपाईँहरूसँग यो बोल्नु भनेको त यो कागजको कारणले गर्दा हो नि त, होइन र?
भनेपछि अदालतले पनि मान्न भन्ने यहाँको तर्क हो।
होइन, मानेन। अब महानगरपालिकाले मानेन भनेर म भन्दिनँ, किन भनेर भन्दाखेरि अब के किसिमको तपाईँको षड्यन्त्र हो, खेल हो, अब म केही पनि बुझ्दिनँ होइन। हामी त साधारण मान्छे, यो राजनीति पनि हो।
ल पछिल्लो समय महानगरपालिकाको कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको त्यो भनिदिनुहोस् न।
के भन्नुभयो?
पछिल्लो समयको महानगरपालिकाको कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको?
होइन, तपाईँको यस्तो छ, यसमा चाहिँ के छ भने कतिपय सार्वजनिक जग्गाहरू मिचिएको छ होइन, अब आफ्नो नाममा उ गरेको छ। त्यो काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उहाँ स्ट्रक्चरल इन्जिनियर जस्तो मान्छे, उहाँसँग एउटा भिजन छ, प्लानिङ छ होइन। त्यो हिसाबमा के छ भनेर भन्दाखेरि उहाँलाई अब हामीले त्यहाँनिर दोष लाउनु पनि केही पनि उ छैन होइन। फेरि अधिकांश मान्छेहरू जस्तै मैले सार्वजनिक जग्गा मिचेर घर बनाएको छु भने म त तपाईँलाई दिँदिनँ नि त होइन, म त दिँदिनँ, मैले त अनेक बहाना गर्छु होइन, त्यो हो। तथापि के हो भनेर भने व्यवस्थापन भन्ने चिज चाहिन्छ नि त होइन। राज्यले गर्न नसकेको चिज त यहाँको के अरे केन्द्रको साथीहरूले त गरेको हो नि त। ल दिनदुखी गरिबहरूलाई के छ भने खाना खुवाओस् त राज्यले। कोरोनाको बेलामा कहाँ गयो राज्य, लकडाउनको बेलामा कहाँ गयो राज्य? त्यस कारणले गर्दा होइन, अब मेयर साहबप्रति अब ऊ मेरो कुनै ऊ छैन होइन, तर के हो भने धार्मिक ठाउँहरूमा व्यक्तिगत भयो भने चाहिँ जस्तै मेरो घर भत्कायो, 2 वर्षपछि मैले बनाउन सकौँला कमाएर। धार्मिक सङ्गठन भनेको त 15-20 जनाले मिलेर गर्ने हो नि त, बनाउने हो नि त, बुझ्नु भएन? त्यस कारण यो त उहाँ पनि आफै पनि धर्ममा विश्वास गर्नुहुन्छ होइन। त्यस कारणले गर्दा उहाँले चाहिँ के बुझ्न जरुरी छ भनेर भन्दाखेरि धार्मिक सङ्गठनहरू, धार्मिक संस्थाहरू, धार्मिक भवनहरू जहाँ चाहिँ स्टे अर्डर छ होइन, त्यहाँ चाहिँ कसैको प्रभावमा नपरिकन, कसैको दबाबमा नपरिकन, यदि उहाँ साँच्चीकै के छ दबङ मेयर हो भने होइन, उहाँले चाहिँ त्यो बुझ्नु जरुरी होला। फेरि स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्नुभएको रहेछ होइन, त्यो बुझ्नु पर्ला। ल बागमती सभ्यताको अध्यक्षले उहाँलाई दबाब दियो, प्रभाव पार्यो, के गर्यो म जान्दिनँ। तर उहाँले त 17 गते गर्न सक्नुहुन्थ्यो नि त त्यो काम। उहाँले उहाँको प्रहरी साथीहरूलाई त के छ भने आफ्नो ऊहरूलाई त प्रहरी स्टाफहरूलाई, कर्मचारीहरूलाई 17 गते गराउन लाउन सक्नुहुन्थ्यो नि त।
बागमती सभ्यताको अध्यक्षले प्रभावमा पारेर यो काम भएको हो त्यसो भए तपाईँको भनाइअनुसार
भनेपछि बागमती सभ्य होइन, उहाँले बालेन शाहले अथवा काठमाडौँ महानगरपालिकाले यो काम 17 गते गरे भए म केही बोल्दिनँ थियो, एउटा कुरा। दोस्रो कुरा भनेको के छ भने बागमती सभ्यताको अध्यक्षले 16 गतेसम्मको टाइम दिँदाखेरि उसको के जान्थ्यो भने के ऊ देश विकास गर्ने के छ भने हिरो हो होइन।
समय भएन भन्ने कुरा यहाँको तर्क भयो।
मेरोमा त किन सबैको तर्क नै हामीले गरेको रिक्वेस्टै त्यही हो, किनभने यो तपाईँको संरचनालाई सिफ्ट गर्न सकिन्थ्यो। कस्तो कस्तोले के छ सिङ्गापुर बनाइदिन्छु, अमेरिका बनाइदिन्छु भनेर ठुलो ठुलो नेताहरूले भाषण गर्दाखेरि के छ भने आजको दिनमा झन् झन् दरिद्र।
होइन, उहाँ त भाषणमा सीमित हुनुभयो नि त।
सुन्नुहोस् होइन, मैले बालेन शाहको कुरा गरिनँ, अध्यक्षको कुरा गरेँ होइन। कस्तो कस्तो नेताहरूले भाषण गर्दाखेरि त देश अझ के छ भने सिङ्गापुर होइन झिङ्गापुर बन्न लागिरहेको छ होइन। तपाईँको के छ भनेर भन्दाखेरि भोलि कुन चाहिँ दिन गएर के छ भने श्रीलङ्काको हालतमा आउन लागिरहेको छ, देश कङ्गाल भइरहेको छ, त्यसमाथि के छ कङ्गाल देश होइन, त्यसमाथि के छ भनेर भन्दाखेरि यो भौतिक संरचनाहरू उ गर्दै जाने हो भने यो त राज्यको क्षति होइन। त्यस कारण त्यति पनि विवेक पुग्दैन। यो त दम्ब हो, यो त अहङ्कार हो, अथवा के छ भने रिसिपी हो, बुझ्नु भएन? त्यस कारणले गर्दा गरेको 17 गतिसम्म जुन हुन्छ नि तपाईँको गरेको भए 17 गतिदेखि गरेको भए मैले केही बोल्दिनँ थिएँ। मेरो प्रश्न त्यति मात्र हो, महानगरपालिकालाई, बागमती सभ्यतालाई है, अध्यक्ष बागमती सभ्यताको अध्यक्षलाई चाहिँ कृपया तपाईँहरू गएर एकचोटि इन्टरभ्यू लिनुहोस्। उहाँले चाहिँ भनिहाल्नु पटक पटक फलानु ढिकानो यहाँ आउँ भनेर, किन उहाँ उपस्थित भएर एग्रिमेन्ट गर्न तपाईँहरूको रोबरमा एग्रिमेन्ट गर्न सक्नु भएन त? हामीले त भनेको हो नि त, एग्रिमेन्ट गर्न आउनुहोस्, पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूको अगाडि त कसैले झुटो नबोल्ला नि त, प्रमाण त हुन्छ नि तपाईँहरूसँग। त्यस कारणले गर्दा कृपया मित्रहरू तपाईँहरूले बागमती सभाको अध्यक्ष के तिमिल्सिना हुनुहुन्छ उहाँसँग यो प्रश्न उ गरिदिनुहोस्। हुन त अब यो गइसक्यो, अब के उ गर्ने होइन। हस्।
दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म भरत राज भण्डारी, यो हाम्रो शिव मन्दिर थापाथली जनकल्याण परेको म कोषाध्यक्ष है, कोषाध्यक्ष नै छु।
हजुर। ए, कोषाध्यक्ष हुनुहुन्छ यहाँ?
यो संरक्षण समितिको हामी सदस्य नै छौँ।
अहिले यो मन्दिर माथि चाहिँ अब जसरी महानगरपालिकाले यो खाली गर्न लागिरहेछ, यो खासमा के हो, यसमा समस्या के रहेछ?
हजुर, अब 81 आउनुभयो उहाँहरू होइन, अब 3 गते आउने भन्ने खबर पाएको थिएँ। त्यसपछि अनि हाम्रो त क्रियापति बनाएको छ हामीले। अहिले हेर्नुहोस् पशुपतिमा नहटाएर देश विदेश कहाँ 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 आएर यहाँ बस्छन्। अहिले पनि दुई थरी बसिरहेछन् क्रियापति भवन।
ए ए अँ अँ
हामीले यो दोभान बचाएर यो खोला यहाँ बग्थ्यो पहिला होइन, खोला यहाँ बग्थ्यो, धोबी खोला यहाँ बग्थ्यो, बागमती यता पेल्दै थियो।
अँ ए ए ए अँ अँ
त्यसपछि हामीले यो संरक्षण गरेर हामीले यो 52 साल 51 सालमा महादेव मन्दिर बनायौँ। जबकि यो बागमती सभ्यता भनेकै थिएन त्यतिखेर।
यो कति साल अगाडि बनेको मन्दिर हो?
यो मन्दिर हाम्रो 51-52मा तयार पारेको।
51-52 सालमा।
त्यसपछि यो युएन पार्क भन्ने आयो 52 सालपछि, 52 फागुन माघ फागुन कहिले आयो होइन। त्यसपछि उहाँले हाम्रो भने ठिकै छ, हामी पनि के हो र, दोभान हो, मन्दिर हो होइन भनेर हामीले स्थानीयहरूले सब मिलेर मन्दिर बनायो। त्यसपछि भजन मन्दिर चाहियो, भजन मन्दिर भनेर यो बनायो। अहिले बेलुका बेलुका बिहान बिहान हाम्रो यहाँ आरती हुन्छ, बेलुका हाम्रो वृद्धहरू आएर यहाँ भजन गर्छन्। तबलाहरू देख्नु भइहाल्यो तपाईँले, तबलाहरू झार्दैछन् होइन। त्यसरी हामीले ज्येष्ठ नागरिकहरूलाई हामीले बेलुका गफ गर्ने ठाउँ पार्क बनायो हामीले। त्यसपछि हामीले क्रियापति पछाडि पनि बनायो र अस्ति मात्र बोरिङ गरेर स्थानीय सुविधा होस् भने हामीले बोरिङ पनि गरेछौँ। यसरी ज्येष्ठ नागरिकहरूलाई बेलुका आएर भजन कीर्तन गर्ने ठाउँ बनाएको हो हामीले।
ए
हामीले कुनै व्यक्तिगत फाइदा छैन।
भनेपछि 2051 सालमा 51 सालमा यो मन्दिर बन्यो पछाडिको होइन।
हामीले यो मन्दिर बनाएको 51 सालमा।
त्यसपछि तपाईँहरूले
त्यसपछि यो जग्गा खाली बन्दै गयो, बन्दै गएपछि धेरै जग्गा निस्क्यो त। त्यसपछि युएन पार्कले अब हडपै भन्नु।
यो कुन अन्तर्गतले यो चाहिँ तपाईँहरूले बनाउनु भएको खासमा? यो के समूह गुठी के हो यो खासमा?
सार्वजनिक थियो, होइन, यो हामीले अब स्थानीयहरूले नै आफ्नो पैसा चन्दा उठाएर स्थानीयहरूकै सबैको लगानीमा होइन। यहाँ त दोकान थियो, अब यहाँ फोहोर खाने त्यो घरको त्यो रक्षानहरू ल्याएर फाल्ने ठाउँ थियो। हामीले सफा गरेर होइन, धेरै सफा गऱ्यौँ हामीले। र स्थानीयहरू हामी आएर सबले टोलवासी सबसँग पैसा उठाएर एक एकजनाको घरबाट अब के भने मुठी दान जस्तो गरेर होइन, त्यसरी बनायो। यो बनाउँदाखेरि प्रकाशमान सिंहको 1 लाख रुपियाँ ल्याएर विकास बजेट हुन्छ नि त्यो।
ए
65 सालमा प्रकाशमानजीले आफैले उद्घाटन गर्यो, आफैले उहाँको 1 लाख रुपियाँ दिएर।
यो प्रकाशमान क्षेत्र पर्छ?
अहिलेको प्रकाशमानको क्षेत्र पर्छ।
ए
मैले बिहान मात्र प्रकाश दाइसँग कुरा गरेको थिएँ, अहिले त भत्काउँदैन होला। मैले हिजो मात्र सिडिओसँग कुरा गरेको छु, भन्नुहुन्थ्यो अब 81 अहिले आउँछ नि।
यो खास यो भत्काउनु पर्ने कारण चाहिँ के रहेछ यहाँले बुझ्दाखेरिमा चाहिँ?
यो
महानगरपालिका के भन्छ यो विषयमा चाहिँ खासमा?
अब यो महानगर यो त बागमती सभ्यताको जग्गा हो अहिलेलाई।
जानकारी के छ?
पहिला त युएन पार्क भन्थ्यो होइन, पछि आएर बागमती सभ्यता भयो। ठिकै छ, हामी त दोभान हो होइन, सम्पूर्ण अब वृद्धहरू गएर बस्ने ठाउँ त छैन त होइन। अनि बिहान बिहान उता हामीले ब्याडमिन्टन कोर्ट पनि बनाइदिएछौँ होइन र। अब सबैले हुने गरेर बनाइदिएकै हो। मन्दिर छ, बाटो आउने ठाउँ देख्दैन, पुल देखिहाल्नु त यति सानो छ होइन र। कि ठिक छ, बाटो ठुलो आउने 10 लाइनको बाटो आउने भए हामी त मन्दिरै सारिदिन्छौँ भनेको छ हामीले होइन र। विकासै हुन्छ भने हामी मन्दिर सारिदिन्छौँ होइन। देशको लागि विकास हुन्छ भने के छ र, नयाँ बनाएको मन्दिर हो, शिव मन्दिर हो, सबैले टोलको लागि भनेर बनाइदिएका हौँ होइन। अहिले त्यसो भइरहेको हो। अब 81 महानगर आउनुभयो फेरि बागमती सभ्यता आउँदा महानगर आउनुभयो उहाँहरू के, यो चाहिँ अचम्म भयो फेरि।
ए भनेपछि यो जग्गा चाहिँ खासमा बागमती
पहिला चाहिँ युएन पार्क, पहिला त सार्वजनिक जग्गा थियो, कसै मतलब छैन, मन्दिर बनाएपछि जग्गा खाली हुने गयो। त्यसपछि ठुलो जग्गा हुँदै गयो, युएन पार्क आयो। युएन पार्कले बागमती सभ्यता जिम्मा दियो। जसले चाहिँ के थियो र, अब मन्दिर हो, सबै मिलेर बस्ने त हो होइन, त्यो थियो।
यो के सडकको मापदण्ड अथवा सडक विस्तारको लागि
सडकको तपाईँको त सडक त अहिलेसम्म त्यो बाटोको सडक पनि नक्साङ्कन छैन अहिलेसम्म, यही बाटो अहिलेसम्म नक्साङ्कन छैन होइन। अस्ति त्यो जग्गावालाले ब्याङ्कमा लोन लिन जाँदाखेरि तपाईँको जग्गामा बाटै छैन, लोन कसरी दिने भनेर लोनै पास भएन। जस्तै एपी1को अगाडिको जग्गाहरूमा होइन, यो त बाटै छैन, यो त व्यक्तिको बाटो जग्गाहरू है यिनीहरू। यता चाहिँ नि अब खोलाको जग्गा भयो, त्यो खोलै त्यो बाटो चाहिँ व्यक्तिकै पर्छ अझै। अब यो रमेश केसी विनय अमात्य भन्नेहरूका जग्गा हो यिनीहरू होइन।
हजुर हजुर
अब थाहा पाएअनुसार त्यो थियो। अब 81
अब महानगरपालिकाले खाली गर्दैछ, यो पनि एक किसिमको उहाँहरूको अभियान हो होइन, जुन चाहिँ अनधिकृत रूपमा बनेका संरचनाहरू खाली गर्दै पनि आउनु भएको छ।
हामीले भन्ने हाम्रो भनाइ के छ भने ठिक छ, अब यो भत्काएर केही हुन्छ त, के गर्ने के हो त होइन। अब हाइवे ल्याउने हो कि बाटो ल्याउने कि पार्क बनाउने, पार्क हामीले रोपेको रुख छ देखिहाल्नु रहेछ होइन, हामीले संरक्षण गरेको छौँ। यहाँदेखि पुरा हाम्रै रुख रोपेको, त्यो ओम शान्तिसम्म हेर्नुहोस् त, त्यो सम्पूर्ण रुख हामीले नै स्थानीय रोपेको, यो बाटोको रुख हामीले रोपेको, त्यो पुलदेखि बिजु बजार पुलदेखि यो गमलाको रुखै हामीले रोपेको। हामी थापथ्यो जनकल्याण परिवार हामी स्थानीय मिलेर यसरी हामीले यो अब आफ्नो ठाउँको जिम्मेवार त आफै लिनु पऱ्यो होइन, हामीले आफै नै गरेका हौँ।
अह अह अह
यसरी बाउन्न भने 81 भत्काउँछ भने यो त मन्दिर मन्दिर हेर्नुहोस् त, सबै सम्पूर्ण मन्दिर छन् होइन, होम गर्ने ठाउँ पछाडि बनाएका छौँ है, सबै छ।
अह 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 अह
अब 81 मन्दिरै भत्काउने
होइन, सरकारी जग्गा ओगट्यो भन्ने कुराहरू छ क्या उहाँहरूको चाहिँ खासमा?
ओगट्यो भने सब कसको लागि ओगट्यो के, व्यक्तिको लागि त होइन क्या, होइन र?
अँ अह अह
व्यक्तिको लागि ओगट्यो भए ठिकै थियो।
अह
जस्तै सुकुम्बासी टन्न पैसा छ, वर्कसप खोलेर बसेको छ, पसल खोलेर बसेका छन्, त्यहाँ छुन सक्ने आँट छैन यो सरकारको होइन।
अह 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 अह
अब यहाँ चाहिँ आयो मन्दिर भत्काउने, अब भजन मण्डल भत्काउने, ठिकै छ, विकास गर्ने हो त ठिक छ।
अह अह
अब रोडै आउँछ भने चाहिँ हामी नाइनास्ते गर्दैनौँ, ठुलो बाटो आउँछ भने त्यो विकासको लागि नाइनास्ते गर्दैनौँ।
अह अह
मैले भन्दैछु हामीले स्थानीय पैसा उठाएर बनाएको मन्दिरै सारिदिन्छौँ होइन र?
अह आवश्यक पऱ्यो भने।
उपयुक्त आवश्यक पऱ्यो भने उपयुक्त ठाउँमा हामी सारिदिन्छौँ होइन र?
अह अह
81 आएर अब मन्दिरै भत्काउने, भजन मण्डल भत्काउने, अब ज्येष्ठ नारी भरेदेखि आएर कहाँ बस्छन् त अब होइन?
अह अह होइन, यो सुन्दाखेरि त तपाईँले मन्दिरै भत्काउने, भजन मण्डली नै भत्काउने भन्दा त अलि अर्कै सुनिएला होइन, तर यो भत्काउनु आवश्यकता हो कि होइन भन्ने पनि त बुझ्नु जरुरी होला नि त।
होइन, त्यही त उहाँहरू के बुझेर आउनुभयो त्यो त
ल के भन्नुहुन्छ महानगरपालिकालाई अब?
होइन। महानगरपालिकाकोले के भन्ने, अब महानगरपालिकाको उपयुक्त काम हो कि होइन? महानगरपालिकाको ठाउँ हेरेर भत्काएर राम्रै हो। त्यही त अब बालेन शाह नै आउनुपर्ने हो खास त।
ल उहाँ आउनु भएको छैन, तर उहाँलाई के भन्नुहुन्छ?
उहाँले बुझेर भत्काएर चाहिँ राम्रो हुन्थ्यो।
अह
उहाँले बुझ्नु भएन होला कसैको रेसिपीमा र कसैको दाहमा हुनसक्छ।
अह के रेसिपीमा हुनसक्छ त्यो होला र त्यस्तो कुराहरू?
यो रेसिपी त भने हो। अब यो अब क्रिस्चियनहरू चाहिँ बसे बसे छन्, अब हिन्दूहरूको मन्दिर भत्काउने भनेपछि त यो के हो यो त होइन?
त्यस्तो त्यो अह होइन, त्यसलाई धार्मिकतिर नजोडौँ न, यसलाई धार्मिकतिर जोड्दा त फेरि समस्या आउला नि त।
होइन, धार्मिकै हो यो। भजन मण्डल भनेको के धार्मिक होइन? वृद्धहरू आएर भजन गर्ने कीर्तन गर्ने ठाउँ भत्काएपछि के हो त यो?
होइन, संरचना चाहिँ अवैध भयो भन्ने कुरा छ, सरकारी जग्गाको कुरा छ होइन?
होइन भने तपाईँको अवैध भने कसरी हुन्छ भने अब सार्वजनिक ठाउँमा बनाउँदै हो, मन्दिरहरू बनाउने के सार्वजनिक जग्गा होइन त?
अँ अँ
तपाईँको घरमा दिन्न, मेरो जग्गा पनि दिन्न, बनाउने त सुरक्षित रहन्छ।
अँ अँ होइन, मन्दिर त यो त सुरक्षितै रहन्छ नि, यतापट्टिको त पो भत्किने होला त होइन र?
त्यो खोइ के थाहा छैन।
थाहा छैन है। ल हस् हस्, धन्यवाद यहाँलाई, thank you.